जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा। जम्मा जम्मी खर्च 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ। कोटिहोमको प्रचारका लागि सञ्चार माध्यमहरूलाई अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 हजार रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो, जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औंजनाको दक्षिणा हो है यो। विशिष्ट व्यक्तिहरूको आवत जावतका लागि लागेको हवाई टिकट चाहिँ 7,50,000। यो विभिन्न सम्मान सामग्री सबै शीर्षकमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। यो मान्छेलाई किन पारिश्रमिक नदिनु भएको भन्दै सोध्ने, कोही प्रशासनमा गएर फोन गर्न लाउने, कोही वकिललाई फोन गर्न लाउने, कोही चाहिँ यसो अलिकति दादागिरी गर्नेलाई फोन गर्न लगाउने, म यो टोलको मान्छे हो, म यो ठाउँको भन्ने पनि हुनुहुन्छ। नेताको समेत पनि फोन आयो। मैले जति राम्रो गरौँ तर मलाई कसैले राम्रो भन्दैन, भनेका छैनन् अहिलेसम्म। राम्रो भन्ने चाहिँ अलिअलि केही हजुरहरूमध्ये केही प्रतिशत, मलाई लाग्छ यहाँ 75% हुनुहुन्छ होला।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
यो सबै जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ ब्याङ्कमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त। यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा, जो नगदको कुरा भयो है त। र यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति चाहिँ सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखिएको छ नआएको पैसा। मैले जति भने नि अघि 20,15,82,490.15 पैसा, यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गर्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँगै छ, यो गन्न भ्याइएको छैन, 2 बोरा सिक्का पैसा छ। यो पछि हामीलाई तुला दानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गन्न पनि बाँकी छ, 2 बोरा जति पनि छ। र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न, कोही त अब हामीले बिक्री नगर्ने, बच्चाहरूलाई खुवाउने, नबिग्रिने जति राख्ने भनेका छौँ। तन्डु लाचलको पानीले भिजेका चामलहरू यताउता छन्, कति हामीले गौशालालाई दिएका छौँ, अहिले यहाँ आउँछ कहाँ कहाँ दियो भन्ने, कुनै आश्रमहरूलाई पनि दिएका छौँ। 3-4वटा ठाउँहरूमा हामीले चामलहरू गौशालालाई, अनाथ आश्रमहरूलाई पनि बाँडेका छौँ, त्यसको रेकर्ड पनि छ। र यसमा चाहिँ जुन दुईजना दानवीरले हामीलाई जमिन दान दिनुभएको थियो, त्यो पनि अहिले जमिनको विवरण यहाँ पछाडि आउँछ, मैले यहाँलाई भन्नेछु, त्यो यहाँ उल्लेख गरिएको छैन किनकि फाउन्डेसनको नाममा पास भइसकेका छैन, मूल्याङ्कन पनि भएको छैन, अनुमानित यति हो भनेर दानको घोषणा त्यहाँ भएको थियो। र अर्को कुरा, त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ। र कतिजनाले बोल्नु भएको रकम आइसकेको अवस्था छैन। 5 लाख बोलेका दानवीरहरू केही व्यक्तिहरूको आयो, केही व्यक्तिहरूको आउन बाँकी छ, आएको कुराहरू हामीले यहाँ उल्लेख गरिसकेका छौँ। र हाम्रो अनुमानमा अब त्यहाँ 4 कोठे भवन बनाइदिने, अब त्यो कति पर्ला भोलि, हाम्रो सोच अनुमानमा 1.5 देखि 2 करोडको बोलेको रकम चाहिँ आउन बाँकी चाहिँ छ। तर 50 लाखदेखि 1 करोड दिन्छु भन्ने पनि हुनुहुन्छ। अब त्यो 50 लाख दिनुहुन्छ कि 1 करोड दिनुहुन्छ भन्ने त अहिले त हामीसँग छैन। र एउटा अब कोठा बनाइदिन्छु भन्ने कुरा पनि हुनुहुन्छ।
10-20 जनै हुनुहुन्छ त्यहाँ कोठा बनाइदिन्छु भन्ने, तर पनि भोलि बन्ला या नबन्ला कुनै त्यो एग्रिमेन्ट पनि छैन, कागज पनि छैन। तर मलाई लाग्यो सबै दानवीरहरूले आश्रम सुरुवात भएपछि हामीले चाहिँ हरेक कुराहरू इँटा दिन्छौँ, यति ट्रक इँटा दिन्छौँ, सिमेन्ट दिन्छौँ, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, समूहहरू, संस्थाहरू, आमा समूहहरूले बोलेको कुराहरूमा 1.5 देखि 2 करोडसम्मको दान अझै सङ्कलन हुन बाँकी भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री मानस फाउन्डेसनद्वारा जुन यो यज्ञको जुन नेतृत्वदायी भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्मा एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गतेदेखि श्रावण 32 गतेसम्म यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष र 8 नम्बर वार्ड कार्यालयले बहाल कर तिरेको जम्मा जम्मै गर्दा 58,13,827 छ। यो एक एक शीर्ष भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईवटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ। यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्तोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरी सबैको बिल पनि छ है। फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउनु छन्। लगभग लगभग 80% त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ। केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझ बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ अझै। यो विभिन्न सम्मान सामग्री सबै शीर्षमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, 6 जना उद्घोषकज्यूहरूको वासस्थान, कोटिहोम महायज्ञ खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटिहोम महायज्ञमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जनाभन्दा बढी भजन समूहका पदाधिकारीहरू जो जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु, सबैले गरेर 1,26,10,575 वासस्थानमा खर्च भएको छ। र यसै गरी कोटिहोम महायज्ञको लागि भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटिहोम महायज्ञमा भोजन प्रसादी बनाउँदा प्रयोग भएका ग्यासको खर्च 9,47,360। यसै गरी कोटिहोम महायज्ञमा प्रयोग भएका सवारी साधनको इन्धन खर्च 31,73,017, सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गयो, सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटी ठुलो धड्डा छ हामीसँग है। कोटिहोम महायज्ञको प्रचार प्रसार तथाका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280, जस्तै शुभारम्भ प्रिन्टिङ प्रेस प्रणाली, निमन्त्रणा पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भिजिटिङ कार्ड सबै एनडिएमएसबाट स्वागतद्वारहरू भए, मठ मन्दिर सार्वजनिक स्थानहरूमा लागेका होर्डिङ बोर्डहरूदेखि लिएर अल्ट्रा एलइडी डिस्प्ले चारैतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख छ। अर्को प्लिजर सोल्युसन नेपाल एलइडी लगाइएको, यो एलइडी भनेको सहर बजारमा लगाएको एलइडीको 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। अर्को पूजा सामग्रीतर्फ शुभकामना इन्टरप्राइज जौ ल्याइयो, तिल ल्याइयो, कपडाहरू, धोती, सारा 150 पण्डितहरूलाई वस्त्र, धूप, सभा करो, दीप लागि बत्तीहरू ल्याइएको थियो सुरुमा। अनि भारतबाट जुन कोटिहोमको जोपट्टाहरू थियो, भन्सार खर्च, ट्रान्सपोर्ट खर्च, अन्य गुरु केशव गुरु, सुरज गुरु तथा पसलबाट आएको सामग्रीहरू, पूजा सामग्रीको सबै 42,40,910 रुपियाँको चाहिँ पूजा सामग्री आएको छ। कोटिहोमको प्रचारका लागि सञ्चार माध्यमहरूलाई, अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 हजार रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। कोटिहोम महायज्ञमा आवश्यक पूजा भाँडा तथा भान्साको भाँडाहरूको लागि अब यसमा चाहिँ कोटिहोम महायज्ञमा 5100 कलश पनि पर्यो। पूजनका लागि ल्याएका कलशहरू ठुला हाम्रो 6वटा सङ्ख्या लेखाइरहन्छ। 5100 कलशको पूजन लागि ल्याएको कलशहरू र पूजा भाँडा रुद्रीको लागि परेका ताउली, खर्कुलो, तामाका ठुला गाग्रीहरू, खर्कुलोहरू तथा भान्साको भाँडाहरू तथा 72,03,216 रुपियाँ खर्च भएको छ। कलश बिक्री गरेर हामीलाई चाहिँ 17-18 लाख कति फाइदा पनि आएको छ त्यहाँ। र अरू कति भाँडाहरू, ठुला गाग्रीहरू हामीसँगै छन्, कति सामग्रीहरू, खर्कुलाहरू, पूजा सामग्री सबै हामीसँगै छन्। अहिले कलश मात्र भक्तहरूले लिएर जानुभएको छ। रसिद काटिएको थियो, मैले अघिसम्म जानकारी गराएँ। 15 नम्बरमा महायज्ञको लागि खटिएकाहरूको ड्रेस, पूजाको लागि साडी लगाएका क्रेप आमा समूहलाई वितरण गरेका साडीहरू कलश यात्रामा प्रदान गरिएका कुराहरू छन्। विभिन्न संस्थाहरूको जस्तै ट्र्याक सुट, क्यापहरू, टोपीहरू, माथापट्टीहरू, साडी तथा क्रेप, चौदुवाका कपडाहरू, ध्वजा, पताका आदि राता पहेँला जति पनि सजाइएको थियो सबै कुराहरू 25,89,426 रुपियाँ भएको छ। इँटा तथा माटोको खर्च, हवन कुण्डको लागि, यज्ञ मण्डप, पार्थिव शिवलिङ्ग निर्माणको लागि बाँस, पराल, खड, चितवनदेखि ल्याएका सबै सामग्रीको लागि 12,53,140 रुपियाँ खर्च भएको छ। महायज्ञको लागि इलेक्ट्रोनिक सामान खरिद, महायज्ञको लागि इलेक्ट्रोनिक सामानमा तण्डुलाचल मेसिन खरिद गरियो, सिसिटिभीहरू, माइकहरू, क्यामेराहरू खरिद गरियो 56,34,564 रुपियाँ दशमलव 17 यो छ। यसमा चाहिँ त्यो तिहारमा लगाउने झिलिमिली बत्तीहरू, सम्पूर्ण इलेक्ट्रिक सामग्रीहरू हरेक कुरा यहाँ परेको छ। र अब बाजागाजामा कोटियो महाज्ञामा पाल्नुभएका कथा प्रवक्ता विद्वान गुरु सन्त महन्त विश्वविद्यालयको स्वागत सम्मान खटेको महिला तथा पुरुष बाजा, बाजाले पैसा पाएन भन्दै मिडियाहरूमा समाचार आएको थियो, सबैले पाउनु भएको छ। यथार्थ एउटा हुन्छ, मिडियामा अर्को आइरहेको छ। बाजाले पैसा पाएन भनेर म्यासेन्जरमा म्यासेजमा धेरैजनाले मलाई म्यासेज पठाउनु भएको थियो, सबैले पैसा पाउनु भएको छ। राष्ट्रिय बाजा समूहले 6 लाख, लोक सांस्कृतिक महिला बाजा समूह 1,25,000, सृजनशील महिला नौमती बाजा समूह 3,30,000, मनोरञ्जन महिला बाजा समूह 1,58,400, भगवती बाजा समूह रेणुकापुरी 85,000, लुगुम बाजा समूहले गरेर 1,30,000 गरेर जम्मा 14,28,400 को बाजा समूहलाई प्रदान गरेको छ। कोटियो महाज्ञको सम्पूर्ण सजावट अब हेर्नु, अजय भक्त अमर पण्डालको सम्पूर्ण सजावट जो त्यहाँ शिवलिङ्ग झरना जो देख्नुभएको थियो, त्यो कैलाशमा जाने तिनी दायाँ बायाँ तिनी फुलहरू झुन्डाएका, त्यहाँ चाहिँ माथि कैलाश पर्वत बनाएका कुराहरू, टिकटक बनाउने क्षेत्रदेखि लिएर त्यो स्ट्यान्डदेखि पिङदेखि हरेक कुराहरू र तलको कैलाश पर्वत अनि खड्का नर्सरी विभिन्न क्षेत्रबाट गमलाहरू फुलहरू त्यो ल्याएको सबै गरेर 39,90,923 यज्ञको सुन्दरता आकर्षण थप्नको लागि यो खर्च भएको थियो। कोटियो महाज्ञमा आम भक्तजन विशिष्ट अतिथि तथा गुरुहरूलाई वितरण गरेको मिठाई फलफुल जति पनि अब गुरुहरूलाई बिहान त भोकै जानुहुन्थ्यो उहाँहरू, सामान्य रूपमा फलफुल फलाहार दुध दही ड्राई फ्रुट्सहरू खाएर जानुहुन्थ्यो। त्यसको लागि 22,92,120 रुपियाँ र यसमा भक्तहरूलाई व्रतको दिन फलफुलहरू वितरणहरू गरिएको थियो। जो नपुग्दाखेरि हामीले खरिद गऱ्यौँ, कति भक्तहरूले लिएर आएको पनि त्यहीँ जति ल्याउनुहुन्छ बाँड्ने गरिएको थियो। विभिन्न ठाउँहरूमा लाखौँ लाख भक्तहरूले यसको लाभ लिनुभयो। राष्ट्रिय भजन प्रतियोगितामा प्रत्येक सहभागीलाई हामीले 5,000 दिएका पनि थियौँ। संस्थालाई पुरस्कार, यहाँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सबै भजन मण्डल एकल समूहलाई प्रोत्साहन स्वरूप दिएको रकम, भजन प्रतियोगिताको लागि विजयी पुरस्कार प्रथम दोस्रो तेस्रो सान्त्वना पुरस्कार, भजन प्रतियोगिताको निर्णायकज्यूहरूको पारिश्रमिक, भजन प्रतियोगिता विविध खर्च दान दक्षिणाहरू सबै गर्दा 13,50,360 भएको छ। अर्को गुरुहरूको विदाई दक्षिणा तथा यातायात खर्च। अब गुरुहरूको यो विषयलाई पनि म यहाँहरू बीच राख्दैछु। पण्डित गुरुहरूको दक्षिणा 135 जना भागवत पाठ रुद्री हवनमा खटिनुभएका गुरुहरू छ। अब यो प्रत्येक शीर्ष अलि लामो लामो छ, तैपनि मैले यो चाहिँ बताइरहेँ। धेरैको प्रश्न आएको हुनाले गुरुहरूले, पण्डितहरूले, कथावाचकहरूले कति लगे, के लगे, कसो लगे भन्ने विषय अलिक बढी प्रश्न आएको हुनाले सबै बताउन चाहेँ। पण्डित गुरुहरूको दक्षिणा 135 जनाको 64,14,000 दक्षिणा गयो। यो चाहिँ चेकमा गएको हो। प्रधान आचार्य तथा आचार्य अन्य विशिष्ट गुरुहरूको विषयमा 27,13,950 गएको छ। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औंजनाको दक्षिणा हो है यो। कसले कति, कुन व्यक्तिलाई कति कति दियो भन्ने कुरा पनि हाम्रो छुट्टै फाइलमा छ। फेरि त्यो विभिन्न पण्डित तथा गुरुहरूलाई हातमा दिएको दक्षिणा हातमा 11,33,500 सम्मान गरेर व्यासपीठमा 25,000, 10,000, 5,000 दिएका दक्षिणाहरू आउने आगन्तुकहरूलाई। गुरुहरूको दैनिक बरणी 32 दिन, त्यो जति दिन हवन चल्यो प्रत्येक दिन बरणी गर्न पर्थ्यो। मुण्डन गर्दा पनि, कपाल खौरिँदा पनि दक्षिणा दिनेदेखि विभिन्न संस्थाका स्वयंसेवकहरूलाई हातमा दिएको नगद दक्षिणा। अब यसमा चाहिँ 13,55,000 रुपियाँ छ। यो विभिन्न हातमा दिएको सबै 135 भन्दा बढी गुरुहरूको हवन कुण्डको माथिको इष्ट हंसमण्डपको छुट्टै भयो। हंसमण्डपमा 11,33,500, तल कैलाशतर्फ चाहिँ 13,55,000 रुपियाँ गएको छ। विशिष्ट व्यक्तिहरूको आवत जावतका लागि लागेको हवाई टिकट चाहिँ 7,50,000 भारतबाट र नेपालका पूर्व मेची महाकालीबाट अथवा चाहिँ लन्डनदेखि विभिन्न देश विदेशबाट आउने हाम्रा पाहुनाहरूको लागि टिकटको व्यवस्था गरेको वाचक वाचिकाहरू सबैको 7,50,000को टिकट पनि हामीसँग प्रिन्ट आउट गरेर राखिएको अवस्था छ। अब कस्मेटिक तथा नृत्य सामग्रीहरू 3,36,800 रुपियाँ। त्यहाँ जति पनि प्रस्तुतिहरू भए, मेकअपका सामग्रीहरू जति पनि थिए, यी सबै नृत्यको लागि कपडाहरू जति अब हामीसँग नसकिएका, नच्यातिएका, नबिग्रिएका, दहीहरू पोखिँदाखेरि काम नलाग्ने भएका त गइहाल्यो, अरू सबै हामीसँग सम्पत्ति छ। जम्मा यो भयो। उद्घोषक, कलाकार तथा क्यामेराम्यानहरूको पारिश्रमिक गर्दा 64,38,807 छ। यसमा हंसमण्डप, सुमार्गी भवन, पार्थिव शिवलिङ्ग, कैलाश डाँडामा रहनुभएका कार्यक्रम सञ्चालकज्यूहरू, कलाकारको हाम्रो 35, 36, 37जना कलाकारहरू, क्यामेराम्यानहरू सबै गरेर यति खर्च भयो। यो 24 नम्बरमा थियो। हाम्रो कति नम्बरसम्म छ भने 33 नम्बरमा सम्म मात्रै छ है यो विषय, त्यसपछि छोडिजान्छ। म कहाँसम्म 24 नम्बर, अब 25 नम्बरमा गएँ। कोटियो माघीमा प्रयोग भएको विभिन्न यातायात संस्थाका गाडी धनीहरूसँग सम्झौता गरी ल्याएको सवारी साधन, जो गाडीहरू हाम्रो मङ्सिरदेखि कुनै बेला कुनै महिनामा 5वटा, कुनै महिनामा 10वटा, कुनै महिनामा 18वटा, अन्तिममा आएर एकै दिन 30-40वटा गाडी समेत पनि कलश यात्राको दिन अथवा चाहिँ विभिन्न र्यालीहरूको दिन यस्तो यस्तोमा अथवा समापनको दिन यस्तोमा अलिक बढी गाडीहरू खर्च भएका छन्। स्कर्पियो, बोलेरो, डबल क्याब, सामान बोक्नेदेखि ढुवानी, तरकारी बोक्नेदेखि विभिन्न क्षेत्रमा कार्यक्रम स्थलमा लाने सामग्री हरेक कुराहरू, गाडी सम्पूर्ण गाडी मर्मतदेखि लिएर गर्दा 59,12,869 रुपियाँ चाहिँ खर्च भएको छ यसमा। हार्डवेयर, फर्निचर तथा स्टिल खरिदतर्फ यसमा 62,08,961.21 खर्च भएको छ। यसमा जस्तै माथिको कैलाश पर्वतमा 10वटा यज्ञ मण्डप निर्माणदेखि फर्निचर, सोफा, कुर्सी, दानपेटिका निर्माण, कलश राख्ने स्थान, पोडियम, हार्डवेयरतर्फ कथा प्रवक्ताहरूको व्यासासन निर्माणका लागिदेखि लिएर हरेक कुराहरू जति पनि निर्माणका कुराहरू यसमा आए। यज्ञ मण्डप निर्माणका साझेदारी संस्थाहरू कोटियो माघीमा सुरक्षा, खाद्यान्न औषध तथा भक्तजनहरूको लागि सहजीकरण, पानी वितरणको लागि स्वयंसेवकको भूमिका निर्वाह गरेका सम्पूर्ण संस्थाहरूलाई हामीले जो वचन दिएका छौँ, यातायात खर्च भनेर पूर्व झापाबाट आउनुपर्ने, पोखराबाट आउनुपर्ने अथवा उहाँहरूलाई चिया पानी खर्च कति त हामीले अब एकदमै कम खर्च गर्ने प्रयास गर्दा गर्दा पनि अत्याधिक भएको अवस्था छ, जो हामीले सोचेभन्दा अलिकति बढी खर्च भएको छ। र यसमा यो स्वयंसेवकहरूको कुरामा चाहिँ खासै धेरै त्यस्तो उ छैन। यसमा चाहिँ जम्मा 27,64,191 यहाँ खर्च। जय महाकाल राष्ट्रिय सेवा दल, तिलगङ्गा महिला समूह, दुबोको माला बनाउने समूह फर्पिङमा 11देखि 15जना दिदीबहिनीहरूले दैनिक 88वटा मालादेखि लिएर 150-200वटा माला बनाउनुहुन्थ्यो उहाँहरूले। राष्ट्रिय धरोहर प्रतिष्ठानसँग सम्झौता गर्दा हामीले जस्तो उहाँहरूले भाडा तिर्नु भएको थियो, जो भुवनेश्वर उहाँहरू नेटको पैसा गरेर जम्मा जम्मी 27,64,000 साई युवा शक्ति सहित सबैको गरेर 27,64,191 रुपियाँ। 28 नम्बरमा भान्साको कालीगढहरूको पारिश्रमिक, खाना पकाउने, प्रसाद बनाउने, बिहानदेखि 24 घन्टा, कोही 12 बजे आएर खाना पकाउनु पर्थ्यो, 24 घन्टा खाना पाक्थ्यो। हाम्रो 6-7वटा भान्साहरू थिए, गुरु 7वटा भान्साहरू रहेछन्। यसमा सबै खाना पकाउने, प्रसाद पकाउने सबैलाई 21,83,500 हामीले पारिश्रमिक दिएका छौँ। यो सबैलाई अधिकांश रकम चेक मार्फत गएको छ है। नगद भनेको गुरुहरूको यस्तो बढी दक्षिणा मञ्चमा गएका छन्, नभए सबै चेक दिएको 5,000को पनि चेक हामीले प्रदान गरेका छौँ। जम्मा रकम यो भयो। अब पुस्तकतर्फ धार्मिक पुस्तकहरू खरिद गरिएको थियो। गीता पुस्तक बिक्री केन्द्र, भागवत सानो ठुलो, दुर्गा धार्मिक पुस्तक पसल, गुरु पुस्तक विक्रेता, शिव पुराण भागवतका 108 पुस्तकहरू सबै गर्दा 2,51,216 रुपियाँ भएको छ। सम्पूर्ण कर्मचारी, स्वयंसेवक, सुरक्षाकर्मीको माइलेज, जो हाम्रो स्वयंसेवकहरूको जुन यातायात बाइकहरूमा खर्च जो भयो मङ्सिरदेखिको यता, हुन त 1.5 वर्ष अगाडिदेखिको यसको तयारीहरू थियो, किनकि हामीले अनुमति लिएकै 79 सालमा चाहिँ हामीले सङ्कल्प गऱ्यौँ। 80 सालको वैशाखमै हामीले पशुपतिको जमिन प्राप्त गरेका थियौँ भाडामा, र 81 सालको श्रावणमा हामीले कार्यक्रम गरेका थियौँ। र मङ्सिरभन्दा पहिलाको हिसाब यहाँ जोडिएको छैन। जति पनि यो कार्यक्रमको प्रचार प्रसारको लागि दौडधुपहरू भयो, त्यो कर्मचारीहरूको केही तलबहरू हामीले फाउन्डेसनको जोडिएको छैन। जब मङ्सिरबाट हामीले यज्ञको लागि पूर्ण रूपमा होमियौँ, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन र अहिले भदौसम्म जो यतिसम्म आउनको लागि जति पनि सहयोग गर्नुभयो, कतिलाई हामीले साउनसम्मको एग्रिमेन्ट गरिएको थियो, खाजा खानाको दिएर, कतिलाई यहीँ वासस्थान दिएर सबै कुराहरू गरिएको थियो। र यसमा सबैभन्दा बढी खर्च भएको छ 4,26,53,050 रुपियाँ, जुन भोलिन्टियरहरू हुनुहुन्थ्यो मङ्सिरदेखि अहिलेसम्मको कुन व्यक्तिलाई कति पैसा दियो भन्ने चाहिँ चेक मार्फत उहाँहरूले भुक्तानी लिएको सबै प्रमाणहरू, रेकर्डहरू हामीसँग छ यो सबै। र आजको दिनसम्म पनि मैले काम गरेको थिएँ, मैले पैसा पाइनँ भन्दै सडकमा गएर लडाइँ गर्ने अथवा चाहिँ मिडियामा गएर भन्ने, इन्टरभ्यू दिने अझै पनि साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, सकेसम्म बोलाएर हो भने हाजिर हेरेर ल तपाईँलाई दिने त हो थिएन, तर पनि ल तपाईँलाई सामान्य रूपमा भनेर हामीले दुई चारजनालाई यसरी दिएर पनि सामान्य रूपमा पठाएको अवस्था छ। र धेरै सञ्चारकर्मीहरूले पनि ल यो मान्छेलाई किन पारिश्रमिक नदिनु भएको भन्दै सोध्ने, कोही प्रशासनमा गएर फोन गर्न लाउने, कोही वकिललाई फोन गर्न लाउने, कोही चाहिँ यसो अलिकति दादागिरी गर्नेलाई फोन गर्न लगाउने, म यो टोलको मान्छे हो, म यो ठाउँको भन्ने पनि हुनुहुन्छ। नेताको समेत पनि फोन आयो, ल हेर्नुहोस् यसलाई किन निकालिदिनु भयो, त्यहाँ जागिर लगाइदिनुहोस्, यसलाई राखिदिनुहोस्, यो गरिदिनु पर्यो भनेर। हेर्नुहोस्, एउटा वार्ड सदस्यदेखि लिएर माथिसम्मको फोनहरू आएको छ। बहुत हामी ठुलो धर्म सङ्कटमा छौँ, छुराको धारमा, ठ्याक्कै त्यो खुकुरीको धारमा हुन्छ नि, यता पनि गए पनि काटिन्छ, यता गए पनि काटिन्छ, त्यस्तो अवस्थामा आजको दिनसम्म पनि ल हेरिसक्यो, बहुत अप्ठ्यारो छ। ल हेरिसक्यो, तै पनि अझै पनि दुई चारजना भुलचुक त्यस्तो भएको हुनसक्छ। र कसै को काम गर्दै नगरेका पनि, कोही 2 दिन आएर चाहिँ एक महिना हराएका पनि, कोही आएर प्रसाद मात्र खाएर गएका, कामको सिङ्को पनि नभाँचेकाले पनि दाबी गर्नुभएको छ। हेर्नुहोस्, यस्तो अचम्मको दृश्य, अचम्मको अनुभव मैले यो कोटिहोममा प्राप्त गरेँ। र सकेसम्म काम गरेको, दुःख गरेको लाई सकेसम्म हामीले पीडित बनाएका छैनौँ, त्यो बनाउने उद्देश्य पनि छैन। हामीले नखाएर भए पनि हामीले दिएको अवस्था छ। कसैलाई दिन्छौँ गर्छौँ भने एग्रिमेन्ट छ, कसैलाई चाहिँ बोलेको रेकर्ड छ, कुनै सम्झौता छ, कोही साथी छ भने अझै पनि कसैलाई तिर्न छ भने मजाले आउन सक्नुहुन्छ। यो पनि म आह्वान गर्न चाहन्छु। कसैको एक रुपियाँ खानु छैन, बरु हाम्रो जाओस्, हामीलाई कसैको एक रुपियाँ लिनु पनि छैन, कसैको परिश्रम पनि खानु, पसिनाको फल पनि लिनु छैन। यो चाहिँ 17 वर्षदेखिको मैले गर्दै आइरहेको कुरा हो। जति राम्रो गयो त्यति नराम्रो चाहिँ मलाई चाहिँ एउटा चाहिँ के भन्ने, मेरो भाग्य भन्ने कि मेरो दुर्भाग्य भन्ने कि मेरो चाहिँ लेखेर यस्तै आयो कि मैले जति राम्रो गरौँ तर मलाई कसैले राम्रो भन्दैन, भनेका छैनन् अहिलेसम्म। राम्रो भन्ने चाहिँ अलिअलि केही हजुरहरूमध्ये केही प्रतिशत मलाई लाग्छ यहाँ 75% हुनुहुन्छ होला, हुन अलिकति अहिले आएर चाहिँ त्यस्तो महसुस भयो यो कोटिहोम पछि चाहिँ राम्रो भन्ने चाहिँ, नभए मैले जति राम्रो गरे पनि त्यसलाई बङ्गाएकै हुनुहुन्छ धेरै जसोले। नेपालमा त्यस्तै छ फेरि हेरिसक्यो। यो मेरो मात्र उदाहरण होइन, नेपालको इतिहास नेपालको उदेखि हेर्नुभयो भने जसले राम्रा गरे उनीहरूको कोट्याउन थाल्नुभयो भने नराम्रो भनेका योगी नरहरिनाथदेखि लिएर नारायण पोखरेल गुरुदेखि लिएर मसम्म आइपुग्दाखेरि, अहिले कोटिहोमसम्म आइपुग्दाखेरि हरेक कुरा भगवान् गौतम बुद्धदेखि लिएर अरू कुरा छोडौँ न, भगवान् गौतम बुद्ध रामदेखि कृष्णदेखि लिएर जति पनि फाल्गुनन्द गुरुसम्म, जिसस क्राइस्टसम्म, मोहम्मदसम्म, जैन धर्मगुरु महावीरसम्म हरेकको इतिहास एकचोटि कोट्याएर हेर्नु, तपाईँ गुगलमा पाइहाल्नुहुन्छ नि कसलाई के भनिएको थियो, कसो गरिएको थियो, हरेकमा सबैमा छ। त्यही भएर मलाई भन्दाखेरि त्यस्तो आपत्ति जनाइरहनु पर्दैन, अप्ठ्यारो मानिरहनु, मैले त्यो मानेको पनि छैन। र यही प्रसङ्गमा आयो, कतिले वाट्सएपमा धम्की दियो, फोन मार्फत धम्की दियो, म्यासेन्जरमा धम्की दियो। एउटा म्यासेज, एउटा भोइस रेकर्ड अथवा एउटा कुनै प्रमाण मैले धम्की दिएको अहिलेसम्म कसैलाई त्यस्तो गरेको चाहिँ एउटा पनि ल्याउन सक्नुहुन्न। फेरि त्यो बाह्य हल्ला मात्रै हो, त्यस्तो हाम्रो चाहिँ सोच कल्पना पनि छैन। अब हेरिसक्यो पुस्तकको मैले बताएँ, 30 नम्बर मैले बताइसकेँ खर्च। कोटिहोम महायज्ञमा उपस्थित भक्तजनहरूको स्वास्थ्य तथा औषधि उपचारको खर्च 95,000 खर्च भएको छ। यसमा स्वास्थ्य शिविर, क्याम्प, प्राथमिक उपचार सामग्री, जीवनजल, ग्लुकोज इत्यादि ढल्ला उर्दाको विषयमा कतिले स्वयंसेवा गरे भएर त्यो निःशुल्क धेरै आएको भएर यो जम्मा 95,000 हाम्रो खर्च भयो इमर्जेन्सी अवस्थामा हस्पिटल यताउता। अर्को motorcycle rally, taxi rally, cycle rally, rickshaw र्यालीको खर्च 19,04,500 रुपियाँ। यो पनि मैले सरर भन्थेँ, यो र्याली गरेर दुनियाँ गरेर भड्किलो सड्किलो भन्ने कुरा केही विषयहरू आएका थिए। ट्याक्सी र्यालीमा 427वटा ट्याक्सी थिए, 2000को दरले 8,54,000 रुपियाँ हामीले प्रदान गरेका थियौँ। कतिजनाले त्यहाँ होइन पर्दैन भनेर पनि छोडिदिनु भयो, कतिले दियौँ पनि। अब रिक्सा र्याली 142 जना हुनुहुन्थ्यो, 3000को दरले चक्रपथ परिक्रमा दक्षिणा हामीले दिएका थियौँ 4,26,000। मोटरसाइकल र्यालीमा 536वटा हुनुहुन्थ्यो, 1000को दरले हामीले सेवा गरेका थियौँ 5,36,000। साइकल र्यालीमा सङ्ख्या यहाँ 5500को दरले सङ्ख्या लेख्नु भएको छ 88,500। मलाई लाग्छ 5500 रुपियाँ कति रुपियाँ दिएको थियो, 5500 रुपियाँ प्रदान गरिएको थियो। 19,04,500 रुपियाँ चाहिँ प्रदान गरिएको रहेछ। अब कतिले सहयोग गर्नुभएको छ, कतिले अझ उहाँहरूलाई पनि कतिले बङ्गाउन प्रयास गर्नुभएको बिचमा, त्यत्रो रिक्सा चलाउन दुःख दिएर पैसा नदिकन पानी पनि नदिकन भनेर भोलि कसैले त्यसै गर्दा भए पनि त्यसलाई चाहिँ यसरी मजदुरलाई काम लगाएर कसले पेट्रोल हालिदिन्छ के हालिदिन्छ यस्ता कुराहरू पनि आएका थिए। राम्रो नराम्रो पक्ष हरेक काममा आउँछन् र हामीले सबैलाई सम्मान फ्रुटी त्यतिखेर पनि अब मेरै आफ्नै व्यक्तिगत खर्चमा पानी त्यो जोडिएको छैन यसमा, जति पनि त्यहाँ बाँडिएको थियो ती कुराहरू चाहिँ उहाँहरूलाई सम्मानजनक गरिएको थियो। हाम्रो कल डेस्क स्थापना भएको छ नेपालभरिका मेयर, उपमेयरलाई, वार्ड अध्यक्षहरूलाई, सरकारी कर्मचारीहरूलाई, नेतागणलाई फोन सम्पर्कहरू भएका थिए। यसमा रिचार्ज कार्ड 1,39,300 रुपियाँ खर्च भएको छ र जम्मा जम्मी खर्च 33 नम्बर यो सकियो ल हेर्छु, अरू जिन्सीहरू भन्दैछु थोरै छ त्यो। 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ। लगभग 1.5 देखि 2 करोड रुपियाँ आउनै बाँकी छ, जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ। 72,50,304 रुपियाँ यो यहाँहरूलाई मैले जानकारी गराएँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।